दर्शकवृन्द, अहिले हामी ओखलुङ्गाको मलुङ गाउँपालिका 2 को लामीडाँडा गाउँमा छौँ। कुनै बेलाको प्रख्यात यो गाउँ आजभोलि निकै सुनसान छ। सुनसान हुनुमा एउटा कारण डिबी लट्री पनि हो। यो गाउँका 10 जना युवाहरू डिबी लट्री परेर अमेरिका छिरिसकेका छन्। यसरी हेर्दा भाग्यमानी गाउँ नै भन्दा फरक नपर्ला। अझ रोचक कुरा त लामीडाँडा गाउँको एउटै टोलका 5 जना युवाहरूलाई डिबी परेको थियो, जसका कारण गाउँको एउटा चोकको नाम नै डिबी लट्री चोक भनेर स्थानीयले राखेका छन्। युवाहरूलाई अमेरिकाले तानेपछि लामीडाँडा गाउँ आजभोलि सुनसान छ। लामीडाँडा गाउँ सुनसान हुनुमा अरू पनि कारण छन्। रोजगारी, उच्च शिक्षाको खोजी, वित्तीय संस्थाको ऋण र सहरी सुविधाका कारण यो गाउँमा घर छाड्नेको सङ्ख्या बढेको छ। लामीडाँडा गाउँको अहिलेको अवस्था के छ त? हामीसँग हुनुहुन्छ स्थानीय नवराज दाहाल।
यो अहिले हामी उभिरहेको चोक चाहिँ विशेष गरी यो हाम्रो भाषामा हामी डिबी लटरी चोक भन्छौँ। यो चोकबाट चाहिँ धेरै 4-5 घर परिवारहरू यी अगाडि तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ डिबी भएर अमेरिका ट्रान्सफर हुनुभएको छ भने केही चाहिँ रोजगारी र उच्च शिक्षाको खोजीमा सहरतिर छिर्ने क्रम छ। र केही बस्तीहरू चाहिँ अलिकति यो लघुवित्तहरूको कारणले पनि तल्लाका बस्तीहरू चाहिँ यहाँबाट अन्त माइग्रेट हुनुभएको छ। अब त्यो सहरतिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कतिको चाहिँ सम्पर्कमा पनि हुनुहुन्न। अब र धेरैजसो चाहिँ यहाँ घरहरू खाली हुनुको कारण चाहिँ सहरतिरको अलिकति सुविधा खोज्न जाने त्यो र विशेष गरी शिक्षा, स्वास्थ्य यो हरेक सुविधाको कारणले पनि अलि सहरमुखी सुविधामुखी भएर पनि यहाँबाट धेरै घरहरू चाहिँ रित्तिएको अवस्थामा पुगेका छन्, सबै काठमाडौँतिर।
यो डिबीको कुरा गर्नुभयो, डिबीले कति घर चाहिँ गएको छ यहाँ अहिले यो गाउँबाट, लामीडाँडा गाउँबाट? यो चोकको त कुरा गर्नुभयो।
ठ्याक्कै यो चोक चाहिँ मैले हजुरलाई यहाँ सङ्गम भएकोले चाहिँ भने यहाँबाट भनेको 1 2 3 4 5 6 7 8 9 10 घर चाहिँ डिबीको कारणले यति यो डाँडाबाट मात्रै 10 घर परिवारहरू चाहिँ जानु भएको छ र केही चाहिँ परिवार लान बाँकी हुनुहुन्छ, कतिले चाहिँ परिवार पनि लगिसक्नुभयो तर लाने क्रममा हुनुहुन्छ। उहाँहरू आउँदा अब नेक्स्ट इयरमा चाहिँ बुवा आमाहरू सबै परिवार लाने भन्ने कुरा गर्नुहुन्छ। अब हामीसँग भेटघाटमा साथीभाइहरूले त्यस्तो कुरा गर्नुहुन्छ भने केही परिवारहरू चाहिँ गइ नै सक्नुभयो। जस्तै यही अगाडिको घरको मेरो आफ्नै दाइ हो, उहाँको चाहिँ परिवारहरू सबै यो लगभग 61-62तिरै जानुभएको हो। त्यसै गरी यो अगाडिको घरको भाइहरू पनि सबै डिबीकै कारणले जानुभएको छ भने परिवार लगेर काठमाडौँतिर राख्नु भएको छ। बिस्तारै उहाँहरू उता जाने प्रोसेसमा हुनुहुन्छ। त्यस्तै गरी यो घरको भाइ, मेरो त भाइ नै पर्छ, ऊ पनि डिबीकै कारणले चाहिँ अमेरिका पुगेको छ। उसको प्यारेन्ट्सहरू पनि जाने 6 महिना वर्ष दिन बस्ने र उहाँको नियमअनुसार फेरि आउने फेरि गइहाल्ने त्यस्तो गर्नुहुन्छ कि उहाँहरूले 6-6 महिनामा यसो एकचोटि आउने, फेरि यहाँ उयो हाजिर भयो जस्तो नेपाल आउने, फेरि 2-4 दिन यहाँ त्यो के प्रोसेस के छ त्यो डिटेल्स चाहिँ मलाई सबै थाहा छैन, त्यो गर्नुहुन्छ। अनि 6 महिनामा एकचोटि आएर फेरि गइहाल्ने त्यो प्रक्रिया गर्नुभएको छ। यसको अर्थ उहाँहरूले यहाँ चट्टै नेपाल माया मार्न पनि नसकेको र यहाँ बस्न पनि मन नलागेको जस्तो आभास हुन्छ मलाई चाहिँ, किनकि बिचमा एकचोटि 2-4 दिन फेरि 1 महिना आउने गर्नुहुन्छ अनि गइहाल्नुहुन्छ।
गाउँ त निकै उजाड भइसकेछ, पहिले खेती लगाउने बारीहरू अहिले बाँझिन थालेछ। यो गाउँबाट चाहिँ कति चाहिँ बसाइसर्नु भएको छ सहरतिर?
फेरि यहाँको यस्तो छ नवाजी, बसाइँ सर्ने भनेर उहाँहरूले आधिकारिक हाम्रो स्थानीय पञ्जीका अधिकारीमा दर्ता गरेर माइग्रेसन लानु भएको छैन, होइन? माइग्रेसन पनि लानु भएको छैन। जन्म दर्ता हरेक केही डकुमेन्टहरू गर्न भोटिङ्समा यहाँ कहिलेकाहीँ आउनु पनि हुन्छ। माइग्रेसन कार्डै बनाएर उहाँहरू जानुभएको छैन सहर जानेहरू, तर यहाँ बस्नु पनि हुन्न।
ए, बस्नु पनि हुन्न है?
बस्नु पनि हुन्न। त्यसै गरी यहाँ चट्टै छोडेको भन्न पनि सकिएन, वैधानिक रूपमा उहाँहरू माइग्रेसन हुनुभएको छैन, डकुमेन्ट यहीँको छ। नागरिकता बनाउनु पर्दा, राहदानी बनाउनु पर्दा, ओडाकाबाट लिने सेवा सुविधाका कुराहरूमा डकुमेन्टको बनाउन एकचोटि पाहुना आए जस्तो आउनुहुन्छ सर र ओडामा सम्पर्क गरेर बनाउनुहुन्छ, जानुहुन्छ। त्यसकारण डकुमेन्टहरू चाहिँ उहाँहरूको आधिकारिक डकुमेन्ट सबै यहीँको छ, तर बसोबास चाहिँ यहाँ छैन।
यसले गर्दाखेरि कस्तो असर गरेको छ गाउँमा? जस्तो अब धेरै चाहिँ
ठुलो असर हुन्छ नि, तपाईँको जनशक्ति नभएको ठाउँमा त विकास र प्रगतिको अपेक्षा पनि त गर्न सकिँदैन नि। विकास र प्रगतिको मूल स्रोत भनेको त जनशक्ति हो। अब दक्ष जनशक्तिहरू, योग्य जनशक्तिहरू, शैक्षिक जनशक्तिहरू चाहिँ यहाँबाट पलायन भएपछि यहाँको विकासको स्थिति त कल्पना गर्नै सकिँदैन। अब यो त जति भयो, अब त्यो त्यसबाट यसले गति लिने सम्भावना नै छैन, किनकि यहाँ जनशक्ति छैन। पहिलो कुरा त विकास र परिवर्तनको लागि त जनशक्ति हो नि त, जनशक्ति नभइकन त केही हुँदैन।
अहिले अभाव चाहिँ के छ गाउँमा?
गाउँमा मेन अभावहरू त अब विकास सँगसँगै अभावहरू त धेरै हुन्छ। अब यहाँको स्वास्थ्य सुरक्षाका हरेक दृष्टिकोणहरू, रोजगारीहरू पलायन हुनुको कारण त त्यो हो नि त। यहाँको स्वास्थ्य उपचार अब सामान्य रोग लाग्दाखेरि यहाँ हाम्रो त त्यही एउटा मिसन हस्पिटल भर पर्नुपर्छ होइन, त्यहाँबाट रिफर हुँदा जाने उही भएपछि मान्छेहरूको अलिक के छ भने सुविधातर्फ मान्छेहरू चाहिँ श्रम कम गर्ने, सुविधा बढी भोग गर्ने एउटा यो चाहिँ संस्कार प्रवृत्ति हामीमा चाहिँ बढेको छ क्या नेपालीहरूमा। त्यही ट्रेन्ड, त्यही हावाले यहाँ पनि छोएको जस्तो मलाई आभास हुन्छ। त्यही भएर सुविधा भोग गर्न अब र मेन कुरा चाहिँ हाम्रो रोजगारीको अवस्था नै नभएको हो होइन। सरकारले अब त्यसप्रति गम्भीर चासो र लिएर कुनै नीतिहरू अवलम्बन गरिन सकेको जस्तो मलाई लागेको छैन। त्यही भएर धेरै अब युवाहरू चाहिँ विदेश जानुपर्ने बाध्यता छ, अनि त्यसो हुँदा परिवारहरू उता सहर राख्ने, आफू विदेश बस्ने त्यस्तो ट्रेन्डहरू पनि छ। यहाँ केही युवाहरू चाहिँ त्यसरी आफू विदेश बसेर आफ्नो श्रीमती छोराछोरीलाई सहरमा राखेर पढाउने र उहाँबाट खर्च धान्ने त्यो पनि ट्रेन्ड छ यहाँ। त्यसले पनि यहाँ बस्ती उठिरहेछ। अब त्यसको प्रभाव हामी यहाँ जो बस्दै गरेका छौँ नि, हामीलाई चाहिँ तपाईँको एउटा सामान्य कामको लागि जनशक्ति अभाव हुन्छ। हेर्नु हो, सामान्य पानी मर्मत गर्नु पर्यो होइन, धारा पानी हुँदैन, एक्लै गएर सकिँदैन, अर्को लिएर जाने कि यहाँ चाहिँ बुढाबुढी केही घरमा सिङ्गल बुढाबुढी मात्रै हुनुहुन्छ हो, जो चाहिँ सहरमा उहाँको छोराछोरीहरू चाहिँ सहर हुनुहुन्छ, तर उहाँहरूलाई के छ भनेदेखि बुढाबुढी चाहिँ त्यो सहरमा कुजिएर कोठामा बस्नु पर्नु भन्दा मलाई यहीँ हुर्केको, यहीँ बढेको, म यहीँ आनन्द छ भनेर बस्नु भएको मात्रै हो। यहाँ केही एक दुईजना आमाहरू सिङ्गल बसिरहनु भएको छ क्या। अहिले म हजुरलाई त्यो घरमा पनि पुऱ्याएर देखाउला। त्यो चाहिँ उहाँलाई सहरमा एउटा चाहिँ कोठामा थुनिएको जस्तो महसुस भएकोले मात्रै बस्नु भएको हो, छोराछोरीहरूले प्रेस गर्दा पनि नजानु भएको भनौँ न यहाँको मायाले। अब त्यस्तो मात्रै हुनुहुन्छ। त्यस्तो हुँदाखेरि अब यहाँ हामीले केही विकासको कामहरू, समाजसेवाका कामहरू गर्न चाहँदालाई त हामीलाई जनशक्ति छैन नि त। जनशक्तिको अभावले मेन कुरा चाहिँ हामीलाई जनशक्ति अभाव भयो क्या यहाँ। त्यहाँ पनि त्यस्तो छ स्थिति नभए चाहिँ।
हस्।